चस गरौँ ल।
चेस गरेर चाहिँ।
हेलो साथीहरू, आज चाहिँ हामी महि, हाम्रो 90 वर्षको बाजेले महि पार्दै हुनुहुन्छ। अब त्यहाँ जाँदैछौँ, महि कसरी पारिन्छ भनेर चाहिँ।
महि चाहिँ यसरी बनाइन्छ साथीहरू। हाम्रो 91, 90 पुरो भएर 91 पुग्नु भएको हाम्रो बाजेले यसरी महि पारिरहनु भएको छ। एकदमै उहाँले अझै पनि यो 91को दौरानमा अझै पनि दुईवटा भैँसी पाल्नु भएको छ।
फाइनली घिउ बनाइसक्नु भएको छ।
यसरी मेहनती हुनुहुन्छ हाम्रो बाजे। सुक्खा माना घिउ खाएको हाम्रो बाजे अझै पनि तगडा हुनुहुन्छ। हाम्रो बाजेले धेरै धेरै बाँचुन् भन्ने आशीर्वाद पनि छ। यसरी घिउ महि खाउनुहुन्छ, एकदमै हामीलाई खुसी लाग्छ। आज हामी चाहिँ बाजेले बनाएको महि चाहिँ पिउनेछौँ। धेरै भयो नपिएको।
हाम्रो बाजेले घिउ
बाजेले घिउ पनि निकालिसक्नु भएको छ। गाइसहरू हेर्नुहोस् है, यति मजाले महि पार्नुहुन्छ 91 वर्षको उमेरमा पनि हाम्रो बाजेले। घिउ पनि लगभग लगभग 5 मानाभन्दा बढी देखिन्छ। आहा, कस्तो खाउँ खाउँ लाग्ने। खाने होइन हरि दाइ? हेर्नुहोस् त ल, हाम्रो बाजेले यस्तो मिठो घिउ निकाल्दो रहेछ। खाउँ खाउँ लाग्यो त हौ दाजु।
घिउ त साँच्ची नै भरि रहेछ नि त। यो पुर्खा मेहनती छ, अझै पनि रुख चढ्छ बुढो मान्छे।
अस्ति भैँसीले घाँस झार्दै थियो होइन, बाँसको टुप्पाबाट।
ढुँडे बाँसमा पुरै लिस्नो चाहिँ लगाइवरी।
उहाँ त 91 वर्ष पुगिसक्नु भएको छ त।
घिउ फेरि यो भैँसी अहिले त दुईवटा मात्रै दुहुँदै हुनुहुन्छ होला, एउटा ब्याउने छ भन्ने मलाई लाग्यो।
ए, अझै पनि है?
बुढो अझै तगडा छ।
ल, घिउ पनि पारिसक्नुभयो गाइसहरू हाम्रो बाजेले, हेर्नुहोस् है। आहा, आज चाहिँ दन्काउने हो नि त घिउ महि सबै।
खानुपर्छ, महि खानुपर्छ, घिउ पनि खानुपर्छ है, नुहाउने घिउ।
अब एक माना चाहिँ खान सकिँदैन होला, एक कटेउरा चाहिँ खाइन्छ नि अवश्य। आहा, कस्तो मिठो घिउ खानु परेको नि यहाँ बाजेको हातको। यत्रो बुढेसकालमा पनि यत्रो 90 पुरा भएर 91 पुग्नु भएको हाम्रो बाजेले यस्तो मजाले घिउ बनाउनुहुन्छ। साथीहरू हेर्नुहोस्, घिउ त एकदमै बबाल बनाउनु भयो हाम्रो बाजेले। पक्कै पनि हामी घिउ पनि खानेछौँ, बाजेले दिनु नै हुन्छ भन्ने आशा छ। घिउ पनि पक्कै एक डोला चाहिँ दिनुहुन्छ भन्ने आशा छ।
पैसा दिनुपर्छ बुढोलाई।
बाजेले यसो चिया खाने पैसा चाहिँ दिनुपर्छ, घिउ चाहिँ दिनुहुन्छ पक्कै पनि जस्तो लाग्छ।
बुढाहरूको अब पुर्खाहरूको परिश्रम त्यति खाइदिनु हुँदैन।
हो नि दाइ।
पैसा दिनुपर्छ।
पक्कै पनि घिउ दिनुहुन्न भने हामी चोरेर भए पनि खानेछौँ। बाजेले यसो टोइलेट पठाएर भए पनि हामी यसो घिउ चाहिँ थिप्स गर्नेछौँ। पक्कै पनि भिडियोमा हेर्नुहुन्छ, तपाईँहरूले हेर्नु नै हुनेछ अन्तिमसम्म हामी के के गर्छौँ भन्ने कुराहरू।
500 रुपियाँ माना पर्छ, त्यो बुढोलाई हजारै दिउँ न। के खाने, यस्तो पुर्खाहरूको परिश्रम त्यसो गरिदिनु हुन्न।
अनि ल हेर्नुहोस् साथीहरू, अब चाहिँ घिउ निकाल्न तयारी गर्दै हुनुहुन्छ। चट्ट घिउ निकालेपछि चाहिँ टक्क खाने हो। अनि महि पनि तुन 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 खाने हो। दुई चार बटुका चाहिँ पिउने हो। यस्तो छ। 91 वर्षको उमेरमा पनि यति तगडा हुनुहुन्छ हाम्रो बाजे। दुई चारवटा भैँसी पाल्नुहुन्छ, घिउ बनाउनुहुन्छ, महि बनाउनुहुन्छ। हिजो हामीले दुध पनि खुवाउनु भयो बाजेलाई। Thank you भन्नु पनि चाहन्छु हाम्रो बाजेलाई। अझै पनि सयौँ वर्ष बाँच्नु पर्छ भन्छु। बाजे छ र एकदमै हामीलाई पनि घिउ महि खानुको लागि त्यस्तो टेन्सन छैन। अब घिउ निकाल्दै हुनुहुन्छ साथीहरू, हेर्नुहोस्। 90-91 वर्षको हाम्रो बाजेले यसरी घिउ पार्नुहुन्छ र यसरी महि पार्नुहुन्छ र घिउ पनि बेच्नुहुन्छ। पक्कै पनि हामी यो अझ घिउ पनि खानेछौँ, पक्कै महि पनि पिउनेछौँ। लाग्छ बाजेले पक्कै दिनुहुन्छ भन्ने लागेको छ, आशा लागेको छ। आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ साथीहरू। तर महि चाहिँ पक्कै दिने नै हुन्छ। अब घिउ चाहिँ अब भन्न सकिँदैन, तर आश चाहिँ मरेको छैन साथीहरू। यसरी हाम्रो बाजेले
फाइनल्ली हाम्रो बाजेले चाहिँ महि बनाएर पनि घिउ निकालिसक्नुभयो साथीहरू।
घिउ पारिसक्नुभयो। घिउ सुपसाप अन्तिम घिउ निकाल्दै हुनुहुन्छ, घिउ खोज्दै हुनुहुन्छ, कता हरायो कि के हो भन्दै भन्नुभयो कि हो।
बनाएको
घिउ चाहिँ यसरी निकाल्नु भएको छ साथीहरू।
पन्दाने घिउ।
यहाँ लगभग लगभग 2-4 महिना चाहिँ माना घिउ चाहिँ छ नै। पक्कै पनि घिउ पनि दिनुहुन्छ भन्ने हाम्रो बाजेले आशा लागेको छ। अब हेरौँ के हुन्छ, आश चाहिँ मरेको छैन, पक्कै पनि घिउ दिनु नै हुन्छ भन्ने पनि लागेको छ। महि त पक्कै नै दिनुहुन्छ
प्रवीण
साथीहरू। महि पारिसकेपछि यसरी त्यो रलपर घिउले चाहिँ उ गर्नुपर्ने छ ठेकीले। अहिले हाम्रो बाजेले उ गर्दै हुनुहुन्छ, सार्दै हुनुहुन्छ, महि यसरी सार्दै हुनुहुन्छ साथीहरू। हाम्रो अब हाम्रो प्रवीण उपर हामी महि बाजेले दिएर खाँदैछौँ।
पारिसकेर पनि हामी महि खाँदैछौँ फुपूसँग। चस गरौँ फुपा। ल
घिउ चाहिँ दिनु भएन है साथीहरू, हाम्रो आश चाहिँ थियो तर भर नपर्नु भन्दै थियौँ, घिउ चाहिँ दिनु भएन हाम्रो बाजेले।
अह
हुन्छ, यस्तै यस्तै भिडियो लिएर म फेरि फेरि पनि आउनेछु।
कति मिठा
आजको लागि चाहिँ हाम्रो बाजेलाई
कति मिठो बनाउनु भएछ गाँठे मही।
हाम्रो पुर्खाहरूको।
धन्यवाद दिन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्नु।